प्रश्न नम्बर 36 मा जाउँ। प्रश्न नम्बर 36 ले चाहिँ के भनेको छ भन्दाखेरि अवधि निर्माण डटरसँग सम्बन्धित छ भनेको छ है। अवधि निर्माण चाहिँ केसँग सम्बन्धित छ भनेको छ? अभिलेख व्यवस्थापनसँग सम्बन्धित छ कि है, सञ्चार व्यवस्थापनसँग सम्बन्धित छ कि है, फाइलिङ व्यवस्थापनसँग सम्बन्धित छ कि व्यवस्थापन सूचना प्रणालीसँग सम्बन्धित छ भनेको छ। अवधि निर्माण चाहिँ केसँग सम्बन्धित छ भनेको छ है। यसको सही आन्सर दिनु त। यसको सही आन्सर भनेको चाहिँ अभिलेख व्यवस्थापनसँग सम्बन्धित छ है। अवधि निर्माण चाहिँ अभिलेख व्यवस्थापनसँग सम्बन्धित छ। त्यसै गरेर प्रश्न नम्बर 37 मा जाउँ। प्रश्न नम्बर 37 ले चाहिँ के भनेको छ भन्दाखेरि निम्नमध्ये कुन कथन वा कथनहरू ठिक छन् छैनन् भनेको छ। टिप्पणीको प्रयोग मातहतको सहायकलाई अब टिप्पणीको प्रयोग मातहतको सहायकलाई निर्देशन दिने गरिन्छ भनेको छ। अनि त्यस्तै गरेर टिप्पणीको प्रयोग मातहतका सहयोगीहरूलाई सूचना दिने गरिन्छ। टिप्पणीको प्रयोग चाहिँ गरिन्छ भन्दाखेरि टिप्पणीको प्रयोग सहायकले कुनै निर्णय गर्नका लागि आफूभन्दा माथिल्लो हाकिम समक्ष आफ्नो राय सुझाव प्रदान गर्न गरिन्छ भनेको छ। ल, यसको सही आन्सर दिनु त। निम्नमध्ये कुन कथन वा सही छ? टिप्पणीको प्रयोग चाहिँ कस्तो अवस्थामा गरिन्छ भनेको छ। 37 को प्रश्न नम्बर 37 मा सोधेको छ। टिप्पणीको प्रयोग मातहतका सहायकहरूलाई निर्देशन दिन गरिन्छ कि है गरिन्छ, यो गलत भइहाल्यो। अनि टिप्पणीको प्रयोग मातहतका सहयोगीहरूलाई सूचना दिन गरिन्छ, यो पनि गलत भयो। टिप्पणीको प्रयोग सहायकले कुनै निर्णय गर्नका लागि आफूभन्दा माथिको हाकिम समक्ष आफ्नो राय सुझाव प्रदान गर्न गरिन्छ भनेको छ। यो सही भयो है, यो सही भयो। ल, यो सही भयो। ल, ओन्ली 3 सही छ, ओन्ली 3 सही छ। ल, अब त्यस्तै गरेर क्वेसन नम्बर 38 मा जाउँ। क्वेसन नम्बर 38 ले चाहिँ के भनेको छ भन्दाखेरि अनुक्रमणीको उद्देश्य के हो भनेको छ है। तुरुन्त पत्ता लगाउने, विवरण दिने, गोपनीयता भङ्ग गर्ने, अभिलेख बनाउने भनेको छ। अनुक्रमणीको उद्देश्य के हो त? 38 प्रश्न नम्बर 38 भनेको छ अनुक्रमणीको उद्देश्य भनेको तुरुन्त पत्ता लगाउने होइन, तुरुन्त पत्ता लगाउने भनेको अनुक्रमणीको उद्देश्य भयो। ल, प्रश्न नम्बर 39 मा जाउँ। प्रश्न नम्बर 39 ले चाहिँ के भनेको छ भन्दाखेरि अभिलेख भन्नाले डटरलाई जनाइन्छ भनेको छ है। अभिलेख भन्नाले चाहिँ केलाई जनाइन्छ त भन्दाखेरि अभिलेख भन्नाले एक निश्चित फाइललाई जनाइन्छ कि है, चिठीलाई जनाइन्छ कि, सबै व्यावसायिक चिठी पत्रहरू, प्रतिवेदन, फारम, नक्सा तथा दस्तावेजहरूलाई जनाइन्छ कि, कार्यालय यन्त्र तथा उपकरणहरूलाई जनाइन्छ ल भन्नु त। अभिलेख भन्नाले चाहिँ केलाई जनाइन्छ? प्रश्न नम्बर 39 छ। अभिलेख भन्नाले चाहिँ सबै व्यवसायका चिठी पत्रहरू, प्रतिवेदन, फारम, नक्सा तथा दस्तावेजहरूलाई जनाइन्छ होइन। प्रश्न नम्बर सबै व्यावसायिक चिठी पत्र, प्रतिवेदन, फारम, नक्सा तथा दस्तावेजहरूलाई चाहिँ जनाइन्छ अभिलेख भन्नाले। ल, अब त्यस्तै गरेर प्रश्न नम्बर 40 मा जाउँ। प्रश्न नम्बर 40 ले चाहिँ के भनेको छ त? नागरिक अधिकारको सन्दर्भमा सकारात्मक अधिकारको अवधारणाले राज्यको दायित्वलाई कसरी परिभाषित गर्दछ त? नागरिक अधिकारको सन्दर्भमा सकारात्मक अधिकारको अवधारणाले राज्यको दायित्वलाई कसरी परिभाषित गर्दछ? प्रश्न नम्बर अप्सन नम्बर ए, राज्यले नागरिकको व्यक्तिगत स्वतन्त्रता र सम्पत्तिमा हस्तक्षेप गर्नु हुँदैन है। अनि प्रश्न अप्सन नम्बर बी, राज्यले नागरिकलाई केही सेवा वा सुविधाहरू जस्तै शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा सक्रिय रूपमा प्रदान गर्नुपर्दछ है, प्रदान गर्नुपर्दछ, खास शिक्षा प्रदान गर्नुपर्दछ। त्यसै गरेर प्रश्न नम्बर 40 ले भनेको छ, प्रश्न नम्बर 40 ले त्यसै गरेर प्रश्न नम्बर 40 ले त्यस्तै गरेर प्रश्न नागरिकले राज्यप्रति सधैँ सकारात्मक सोच र दृष्टिकोण राख्नुपर्दछ है। प्रश्न अप्सन नम्बर डीले चाहिँ के भन्छ? अधिकारहरू केवल सकारात्मक र शान्तिपूर्ण परिस्थितिमा मात्र लागू हुन्छन् भनेको छ। यसको सही आन्सर भनेको चाहिँ राज्यले नागरिकलाई केही सेवा वा सुविधाहरू जस्तै शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा रूपमा चाहिँ प्रदान गर्नुपर्दछ भनेको छ कि है। यसलाई चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो कि है। ल, ओके, प्रश्न नम्बर 41 मा जाउँ। प्रश्न नम्बर 41 ले के भनेको छ? वित्तीय पहुँच भन्नाले चाहिँ के बुझिन्छ त है? वित्तीय पहुँच भनेको चाहिँ के हो त? वित्तीय संस्थाको विस्तार हो कि, वित्तीय सेवा लिन सक्ने क्षमता हो कि, वित्तीय संस्थाबारे जानकारी हो कि, वित्तीय संस्थाहरू गाभिएको अवस्था हो त? वित्तीय पहुँच भन्नाले चाहिँ के बुझिन्छ? ल भन्नु त, वित्तीय पहुँच भन्नाले के बुझिन्छ? वित्तीय संस्थाको विस्तार हो कि, वित्तीय सेवा लिन सक्ने क्षमता हो कि, वित्तीय संस्थाबारे जानकारी हो कि, वित्तीय संस्थाहरू गाभिएको अवस्था हो त? प्रश्न नम्बर 41 मा जाउँ। वित्तीय संस्थाहरूको विस्तार होइन, वित्तीय संस्थाहरूको विस्तार चाहिँ वित्तीय पहुँच भन्नाले चाहिँ वित्तीय संस्थाहरूको विस्तार बुझिन्छ। ल, प्रश्न नम्बर 42 मा जाउँ। प्रश्न नम्बर 42 ले के भन्छ? सामान्यतया आन्तरिक लेखा परीक्षक कसले नियुक्ति गर्दछ भनेको छ है। सामान्यतया चाहिँ आन्तरिक लेखा परीक्षक चाहिँ कसले नियुक्ति गर्दछ त? व्यवस्थापकले नियुक्ति गर्दछ कि है, सेयर धनीले नियुक्ति गर्दछ कि, सरकारले नियुक्ति गर्दछ कि, महालेखा परीक्षकले नियुक्ति गर्दछ त? ल भन्नु त, सामान्यतया आन्तरिक लेखा परीक्षक कसले नियुक्ति गर्दछ त? व्यवस्थापकले गर्छ, सेयर धनीले गर्छ कि सरकारले कि महालेखा परीक्षकले गर्दछ त भनेको छ। यसको सही आन्सर भनेको चाहिँ व्यवस्थापकले गर्दछ होइन। व्यवस्थापक सामान्यतया आन्तरिक लेखा परीक्षण चाहिँ कसले नियुक्ति गर्दछ? व्यवस्थापकले नियुक्ति गर्ने गर्दछ है। अर्को भनेको प्रश्न नम्बर 43 मा जाउँ। प्रश्न नम्बर 43 ले चाहिँ के भनेको छ भन्दाखेरि सार्वजनिक संस्थानको निजीकरणको मुख्य उद्देश्य के हो त है? सार्वजनिक संस्थानको निजीकरणको मुख्य उद्देश्य के हो त है? सार्वजनिक संस्थानको निजीकरणको मुख्य उद्देश्य के हो? अप्सन नम्बर 1 मा चाहिँ सरकारी खर्च घटाउनु हो कि है, सार्वजनिक सेवाको गुणस्तर सुधार गर्नु हो कि, निजी क्षेत्रको प्रतिस्पर्धा बढाउनु हो कि, माथिका सबै हो त? सार्वजनिक संस्थानको निजीकरणको मुख्य उद्देश्य के हो त? माथिका सबै हैन। सरकारी खर्च घटाउनु पनि हो, सार्वजनिक सेवाको गुणस्तर सुधार गर्नु पनि हो, निजी क्षेत्रको प्रतिस्पर्धा बढाउनु पनि हो, प्रतिस्पर्धा सबै माथिका सबैहरू रहेको छ। त्यसै गरी प्रश्न नम्बर 44 मा जाउँ। प्रश्न नम्बर 44 ले के भनेको छ भन्दाखेरि नेपालमा सार्वजनिक संस्थानमा एचआरएम को मुख्य चुनौती के हो त? नेपालमा सार्वजनिक संस्थानमा एचआरएम को मुख्य उद्देश्य के हो? What is the major challenge of HRM in public enterprises in Nepal भनेको छ। अप्सन नम्बर एमा चाहिँ कर्मचारीको कम दक्षता हो कि, राजनीतिक हस्तक्षेप हो कि है, पुरानो संरचना हो कि, माथिका सबै हुन् त? प्रश्न नम्बर 44 मा भनेको छ। प्रश्न नम्बर 44 मा चाहिँ कर्मचारीको कम दक्षता पनि भयो है, राजनीतिक हस्तक्षेप पनि भयो, पुराना संरचना पनि भयो, माथिका सबै है। नेपालमा सार्वजनिक संस्थानको एचआरएम को मुख्य चुनौती भनेको यिनी सबैहरू पर्ने भयो। ल प्रश्न नम्बर 45 मा जाउँ। प्रश्न नम्बर 45 ले के भनेको छ भन्दाखेरि सार्वजनिक संस्थानमा सरकारको कति प्रतिशतभन्दा बढी सेयर पुँजी सरकारको नियन्त्रण वा स्वामित्वमा हुनुपर्दछ भनेको छ। सार्वजनिक संस्थानमा सरकारको कति प्रतिशतभन्दा बढी सेयर पुँजी सरकारको नियन्त्रण वा स्वामित्वमा हुनुपर्दछ? What percentage of the government share capital in a public corporation should be under government control or ownership भनेको छ। यसको सही आन्सर भनेको चाहिँ 49% भन्दा बढी हो कि है, 50% भन्दा बढी हो कि, 55% भन्दा बढी हो कि, 60% भन्दा बढी हो त? यसको सही आन्सर दिनु त ल। यसको सार्वजनिक संस्थानमा सरकारको कति प्रतिशतभन्दा बढी सेयर पुँजी सरकारको नियन्त्रण वा स्वामित्वमा हुनुपर्दछ भनेको छ। यसको सही आन्सर भनेको 50% भन्दा बढी हैन, 50% भन्दा बढी हुनुपर्दछ। ल ओके। अनि त्यसै गरेर प्रश्न नम्बर 46 मा जाउँ। सार्वजनिक संस्थानको सेयरको बिक्रीको मितिको आधारमा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। ल हेर्नु त, गए नेपाल राष्ट्र ब्याङ्क चाहिँ सेयर बिक्री कहिले गरेको थियो त? सेयर बिक्री कहिले गरेको थियो? नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले चाहिँ कहिले सेयर बिक्री गरेको थियो? त्यस्तै गरेर ल हेर्नु त, रघुवीर जुट मिलले चाहिँ कहिले सेयर बिक्री गरेको थियो? बुटवल पावर कम्पनीले चाहिँ कहिले सेयर बिक्री गरेको थियो भन्दा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कहिले सेयर बिक्री गरेको थियो भन्दाखेरि 2026 3 महिना 21 गते सेयर बिक्री चाहिँ 49% गरेको थियो। त्यसै कारण नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले चाहिँ 2064 साल 9 महिना 6 गते सेयर बिक्री गरेको थियो। रघुवीर जुट मिलले चाहिँ कहिले गरेको थियो भन्दाखेरि आइबी है 2053 4 महिना 31 गते गरेको थियो। बुटवल पावर कम्पनीले चाहिँ 2059 9 महिना 19 गते गरेको थियो है, 9 महिना 19 गते गरेको थियो। ल यसको सही आन्सर कुन भयो त? यसको सही आन्सर कुन भयो? ल हेर्नु त, यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी होइन, option number C double I triple I IB र आई। ल double I triple I IB र आई। ल यो भयो है। ल प्रश्न नम्बर कतिमा जाउँ भन्दाखेरि प्रश्न नम्बर 47 मा जाउँ। नेपालमा सार्वजनिक संस्थानहरू कुन आर्थिक मोडालिटीबाट सञ्चालित भएको पाइन्छ भनेको छ। ल हेर्नु त, नेपालमा सार्वजनिक संस्थानहरू कुन आर्थिक मोडालिटीबाट सञ्चालित भएको पाइन्छ त? मिश्रित अर्थतन्त्रबाट हो कि है, पुँजीवादी अर्थतन्त्रबाट हो कि, उदारवादी अर्थतन्त्रबाट हो कि, समाजवादी अर्थतन्त्रबाट हो त? नेपालमा सार्वजनिक संस्थानहरू कुन आर्थिक मोडालिटीबाट सञ्चालित भएको पाइन्छ त? मिश्रित अर्थतन्त्र, पुँजीवादी अर्थतन्त्र, उदारवादी अर्थतन्त्र, समाजवादी अर्थतन्त्र। यसको सही आन्सर दिनुहोस्। प्रश्न नम्बर 47 को मिश्रित अर्थतन्त्रबाट हैन, मिश्रित अर्थतन्त्रबाट नेपालमा सार्वजनिक संस्थानहरू आर्थिक मोडालिटी मिश्रित अर्थतन्त्र मोडालिटीबाट सञ्चालन भएको पाइन्छ। ल प्रश्न नम्बर 48 मा जाउँ। सेवन अर्थ मन्त्रालय अन्तर्गत सञ्चालित हुन्छ भने नेपालमा धितोपत्रको दोस्रो बजार सञ्चालन कसले गर्दछ त? है सेवन अर्थ मन्त्रालय अन्तर्गत सञ्चालित हुन्छ है, यो सबैलाई थाहा छ, सेवन चाहिँ अर्थ मन्त्रालय अन्तर्गत सञ्चालित हुने हो भने नेपालमा धितोपत्रको दोस्रो बजारमा सञ्चालन कसले गर्दछ? If SEBAN operates under the minister of finance who operate the secondary security market in Nepal भनेको छ। सेवनले गर्छ कि नेप्सेले गर्दछ कि अर्थ मन्त्रालयले गर्दछ कि नेपाल राष्ट्र ब्याङ्कले गर्दछ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ नेप्सेले गर्दछ हैन, नेप्सेले चाहिँ गर्ने गर्दछ सेकेन्डरी बजार चाहिँ। ल प्रश्न नम्बर 49 मा जाउँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार मौद्रिक दायित्व भन्नाले केलाई बुझाउँदछ त? ए है, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार मौद्रिक दायित्व भन्नाले चाहिँ केलाई बुझाउँदछ भनेको छ। As per Nepal Rastra Bank Act 2058 what do you mean by monetary liability भनेको छ। नेपाल राष्ट्र ब्याङ्क 2058 अनुसार मौद्रिक दायित्व भन्नाले चाहिँ केलाई बुझाउँदछ? ऋणभारयुक्त कुनै पनि विनिमय पत्रलाई जनाउँदछ कि है, प्रतिज्ञा पत्र, विनिमय वा चेकलाई बुझाउँदछ कि है, पोस्टल अर्डर, मनी अर्डर वा ड्राफ्टलाई बुझाउँदछ कि चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्कालाई जनाउँदछ त भनेको छ। यसको सही आन्सर दिनु त। प्रश्न नम्बर 49को चाहिँ ऋणभारयुक्त कुनै पनि विनिमय पत्र हो कि प्रतिज्ञा पत्र, विनिमय पत्र वा चेक हो कि पोस्टल अर्डर, मनी अर्डर वा ड्राफ्ट हो कि चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्का हो त? यसको सही आन्सर भनेको चाहिँ 49को चलन चल्तीमा रहेको ब्याङ्क नोट वा सिक्कालाई जनाउँदछ है, चलन चल्तीमा रहेको। प्रश्न नम्बर 50मा जाउँ, अब लास्ट प्रश्न छ। प्रश्न नम्बर 50को चाहिँ आर्थिक विकासमा सार्वजनिक संस्थानहरूको भूमिकाको आधारमा जोडा मिलाउनुहोस् त। सार्वजनिक क्षेत्रको भूमिकाको आधारमा जोडा मिलाउनुहोस् ल। नेपाल टेलिकम चाहिँ कुन हो त? नेपाल टेलिकम भनेको टेलिकम सेवा पर्यो है, टेलिकम सेवा पर्यो नि होइन, टेलिकम सेवा पर्यो ल, टेलिकम सेवा पर्यो। कृषि विकास ब्याङ्क भनेको चाहिँ कस्तो हो त? कृषि विकास ब्याङ्क भनेको चाहिँ किसानलाई ऋण तथा वित्तीय सहायता दिने यो पर्यो होइन, कृषि विकास ब्याङ्क चाहिँ। ओके, अनि त्यस्तै गरेर क्षेत्रीय विकासमा योगदान गर्ने सार्वजनिक संस्थानहरू चाहिँ सी नम्बरको हेर्नु त, सी नम्बरको चाहिँ क्षेत्रीय विकासमा चाहिँ योगदान गर्ने भनेको चाहिँ यो भनेको दुर्गम क्षेत्रहरूमा उद्योग र पूर्वाधार स्थापना गर्ने भनेको छ है, उद्योग र पूर्वाधार स्थापना गर्ने भनेको छ। त्यस गरेर अप्सन नम्बर डीले चाहिँ सामाजिक कल्याण सुनिश्चित गर्ने सार्वजनिक संस्थान चाहिँ कुन हो त भन्दाखेरि यो आवश्यक वस्तु तथा सेवा उचित मूल्यमा दिने है, यो भयो ल। अब प्रश्न नम्बर कति भयो? 50को डी नम्बर होइन, 50को डी नम्बर ल, यो भयो है ल, 50को डी नम्बर। ओके,